राष्ट्रपतिलाई मेरो एउटा प्रश्न छ, तपाई नेपालको महिला आन्दोलनको एउटा नेत्रीको रूपमा स्थापित हुनुहुन्थ्यो। नेपालको आन्दोलनमा तपाईको भूमिका होला, तर तपाईले आज केपी शर्मा ओलीको प्रोक्सी, केपी शर्मा ओलीको कार्यकर्ताको रूपमा आफ्नो भूमिकालाई जुन अदा गर्नुभयो त्यसले सिङ्गो नेपाली महिलाहरूको शिर निहुरेको छ। र हामी भन्न चाहन्छौँ, संविधानको धारा 61 को 3 र 4 ले तपाईलाई संरक्षक बनाएको थियो, संविधानको सुरक्षा गर्ने जिम्मेवारी दिएको थियो। तपाईले त्यसको सुरक्षा गर्न सक्नु भएन, तपाई फेल हुनुभयो। तपाईलाई जनताले अब राष्ट्रपतिमा जानको निमित्त अधिकार दिने छैनन्। र म भन्न चाहन्छु, हामीले संविधान बनायौँ, 17,000 सपुतहरूको रगतको, पसिनाको, हड्डीको यो निर्मित संविधान हो। यो एकल कसैले राजा महाराजाले बनाएको संविधान होइन। त्यो संविधानलाई जुन कुल्चिएको छ र भएका कमजोरीहरूलाई हामी सच्याउँदै अब तपाईले उद्घोष गरेको, कमरेड प्रचण्डले उद्घोष गरेको महिलाहरूको, दलितहरूको विशेष अधिकारहरू र संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता र संविधानमा जुन ढङ्गले लेखिएको समावेशी समानुपातिक अधिकार छ, त्यो अधिकारलाई क्रियान्वयन गर्नको निमित्त फेरि एकचोटि सडकमा आएका छौँ। र यो सडकमा आउनुको औचित्य नै हाम्रा मुद्दाहरू सडकमा छरिए, हामीले सत्तामा मुद्दाहरूलाई एडजस्ट गराउन सकेनौँ। अब हामी जनतालाई भन्छौँ, त्यो मुद्दाहरू हाम्रा मुद्दा थिए, ती मुद्दाहरू केपी ओलीका थिएनन्। उनी मात्र प्रधानमन्त्री बन्नलाई साक्षी बसेका थिए। त्यो साक्षी बस्ने र प्रधानमन्त्रीको नाटकलाई अब यो सडकले नङ्गाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी प्रतिगमनको विरुद्धमा छौँ, असंवैधानिक कदमको विरुद्धमा छौँ र तपाईँका नियतिको विरुद्धमा छौँ। धन्यवाद।
धन्यवाद अञ्जना बेसङ्ख्यज्यू।